हेलो एन्ड नमस्ते, तपाईलाई टेक स्ट्याक राउट युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ डाटाबेस क्वेरी सिरिजको पार्ट 4 मा छौँ र पार्ट 4 मा चाहिँ हामी अल्टर टेबल स्टेटमेन्ट चाहिँ हेर्छौँ है। अल्टर टेबल्स, अल्टर भनेको चेन्ज गर्ने हो है। अल्टरमा के गर्न मिल्छ हामीले? एड कलम, अरू के गर्न मिल्छ? रिनेम कलम एड गर्नु पर्यो, रिनेम गर्न मिल्यो, ड्रप कलम ड्रप गर्न मिल्यो, अरू के छ? अर्को एड कन्स्ट्रेन्ट। यदि हामीले सुरुमा नर्मल टेबल बनाइयो र यसलाई कुनै कन्स्ट्रेन्ट एड गर्नु पर्यो भने अल्टर टेबल्सबाट गर्न मिल्छ। अनि अर्को छ मोडिफाई कलम छ है, यति नै हाम्रो चाहिँ मोडिफाई कलम। तपाईँहरूलाई कलम भनेको थाहा छ होला, रो भनेको थाहा छ होला। अब यहाँ कन्स्ट्रेन्ट भनेको छ। कन्स्ट्रेन्ट भनेको हामीले योभन्दा अघिल्लो पार्टमा हेरेको थियौँ, not null अथवा युनिक अथवा प्राइमेरी की फरेन की के राख्नुपर्ने हो, त्यो चाहिँ यसबाट पनि एड गर्न मिल्छ है। रिनेम कलमले चाहिँ हाम्रो ज्यामको माइस्क्यूएलमा काम नगर्न सक्छ, किनकि हाम्रो भर्जन 8.0 भन्दा माथि छ भने चाहिँ रिनेमले काम गर्छ, होइन नि चेन्जले काम गरिन्छ है। और चेन्ज युज फर चेन्ज लेख्दैछु स्ल्यास लेख्नु, that is used for older version, older भर्जनको लागि यो चाहिँ माइस्क्यूएलमा। ल एड कलम भयो, rename, drop column, add constraint अनि मोडिफाई कलम। मोडिफाईको लागि चाहिँ यसलाई अलिकति माथि नै राखौँ, यसपछि राखौँ, एड गरेपछि मोडिफाई, रिनेम, ड्रप भयो अनि एड कन्स्ट्रेन्ट। चाहिँ चेन्ज चाहिँ ओल्डर भर्जनको माइस्क्यूएलमा युज गर्नु पाइन्छ। हामीले ज्याममा चाहिँ चेन्जले काम गर्छ है, मेरो ज्याममा चाहिँ, किनकि मेरो भर्जन 8.0 भन्दा माथि छैन। रिनेम चाहिँ लेटेस्ट भर्जनको लागि चाहिँ रिनेम हो। सुरुमा चाहिँ एड कलमबाट जाऊँ। त्यसमा जानुभन्दा अगाडि चाहिँ पहिला यो ज्याम चाहिँ स्टार्ट गरेको हुनुपर्छ, सर्च गर्नु होला। अनि यो दुईवटा अपाचे र माइस्क्यूएल चाहिँ यो स्टार्टमा क्लिक गर्नु होला, स्टप भनेर अप्सन आउँछ। यदि यो अप्सन सर्च गर्दा भेटेन भने सीमा गएर ज्याम भन्ने फोल्डर हेर्नु पऱ्यो, सीमा छैन भने अरू कुनै ड्राइभमा होला त्यो हेर्नु पऱ्यो। यदि भेटेन भने इन्स्टल गर्नु पऱ्यो। यसमा एडमिनमा क्लिक गर्नु पऱ्यो। एडमिनमा क्लिक गर्ने बित्तिकै तपाईँ कहाँ पाउनुहुन्छ त? ब्राउजरमा चाहिँ यो छ अप्सन। अब हामी जाऊँ कलेज भन्ने डाटाबेस थियो हामीसँग, यो डाटाबेसमा जाऊँ। अनि के छ भन्दाखेरि स्टाफ भन्ने हामीले एउटा नर्मल टेस्टिङको लागि बनाएको थियो। यसमा चाहिँ एउटा अब कलम चाहिँ एड गरौँ, त्यसको लागि चाहिँ लेखौँ नि त। ल अल्टरै हुन्छ स्टेटमेन्ट चाहिँ, अल्टर टेबल मैले के राखेँ त भन्दाखेरि अहिलेको लागि एड्रेस राखेँ। टेबल पहिला टेबलको नाम लेखौँ है, टेबलको नाम के छ? स्टाफ। अनि बल्ल एड गरौँ यसलाई, एड। अनि के गर्नु पऱ्यो, कलमको नाम दिउँ, जे नाम दिए पनि हुन्छ। मैले चाहिँ एड्रेस राखेँ अहिले, तपाईँ जेन्डर राख्ने पनि राख्नु, जे राखे पनि हुन्छ एड्रेस। अनि यसको एड्रेस आइसकेपछि डाटा टाइप पनि चाहिन्छ है, त्यसको लागि चाहिँ के लेख्नु त भ्यार क्यार, क्यापिटलमा लेख्यो भने केही फरक पर्दैन, भ्यार क्यार। अहिले एड्रेस चाहिँ मैले कति राखेको छु, 20 जति राखेँ। ल सेमिकोलन दिएको राम्रो। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर। ल एड त गरियो, यो आयो आएन यसको डिस्क्राइबमा गएर हेरौँ है त। डिस्क्राइब के छ त, स्टाफ थियो हाम्रो, कन्ट्रोल ए कन्ट्रोल इन्टर।
एड्रेस एड गरेको थियो। यो त भयो सिङ्गल कलम एड गरेको। अब मल्टिपल कलम एड गर्नु छ भने कसरी गर्ने त्यो पनि हेरौँ है। यसमै जाउँ, अल्टरै हुन्छ स्टेटमेन्ट चाहिँ, पनि म हटाउँछु यो अल्टर टेबल, त्यसमा स्टाफ नै गरौँ होइन, स्टाफ। अनि त्यसपछि चाहिँ नेक्स्ट लाइनमा अनि प्यारेन्थेसिस राखौँ, अनि यसलाई तल राखिदिउँ। जति एड गर्नुपर्ने यहाँभित्र एड गर्दै जान मिल्यो हामीले है। त्यसलाई चाहिँ फर्स्टमा ल्याइदिन्छु म, पहिला कलम नेम राखौँ, जेन्डर राखेँ मैले। जेन्डरमा चाहिँ के राख्छु त भन्दाखेरि कलमको डेफिनेसन राखौँ, यसलाई चाहिँ म इनम युज गरिदिन्छु, इनम। अनि यसको टाइप राखौँ एमएल मेल, अनि के राखौँ त मेल, अनि के छ एउटा यो भयो होइन। त्यसै अर्को राख्नु पऱ्यो भने कमा हुन्छ है। जेन्डर भयो, अनि अरू के छ, नेम छ, स्यालेरी थियो, एड्रेस थियो, जेन्डर भयो। मैले इमेल राखेँ है त, इमेल। अनि के राखौँ त, इमेलको लागि त भ्यारक्यार हुन्छ, भ्यारक्यार कति राखौँ त 40 जति राखौँ। अनि के गरौँ यसलाई not null राखेँ मैले। अनि के गरौँ त युनिक यसरी पनि राख्न मिल्यो है। ल दुईवटा भयो। अब जति एड गरे पनि हुन्छ यसमा चाहिँ। यसलाई semicolon, control A control enter गरौँ। यो एड भएको छ। एसक्यूएलमा जाउँ, यो साइडमा आइसकेको छ, त्यही पनि स्ट्रक्चर चाहिँ हेरौँ है त। डिस्क्राइब के थियो, staff, control A control enter. ल जेन्डर पनि आयो, इमेल पनि आयो। अब के गर्नु मिल्दो रहेछ, एउटा मात्रै कलम एड गर्न पनि मिल्दो रहेछ, मल्टिपल कलम एड गर्न पनि मिल्दो रहेछ। सकेसम्म मल्टिपल कलम चाहिँ नचाहिए ल। कुनै बेला कुनै कलम छुट्यो र एड गर्नु पऱ्यो भने हामीले सुरु फर्स्टदेखि टेबल बनाउनु परेन, हाम्रो जुन डाटा छ अथवा जुन टेबल छ त्यसैमा गएर एड गर्न मिल्छ। त्यही भएर जहिले पनि टेबल बनाउनुभन्दा अगाडि चाहिँ पहिले रिसर्च चाहिँ कम्प्लिट गरेको हुनुपर्छ है। पछि डाटा राखिसकेपछि चाहिँ अब इमेल राख्नु पऱ्यो भने यो प्रब्लम होला होइन, त्यस्तो बेलामा चाहिँ गाह्रो हुनसक्छ। त्यही भएर के गर्नु पऱ्यो, सुरुमै रिसर्च चाहिँ राम्रो गर्नु पऱ्यो। रिनेम गर्नु ठिकै हो, मोडिफाई गर्नु ठिक होला, तर कलममै धेरै एड गर्नु पऱ्यो भने त्यो रिसर्च पुगेन भन्ने बुझिन्छ। त्यही भएर सुरुमै चाहिँ रिसर्च गर्नु होला यसको लागि चाहिँ। यो त भयो एड कलम होइन। अब हामीले के गर्नु मिल्छ त, ड्रप पनि गर्नु मिल्छ है। मैले अहिलेको लागि चाहिँ यो जेन्डरवाला चाहिँ रिमुभ गरिदिन्छु यहाँबाट। अब यसमा लेखेको थियो कि थिएन ड्रप, लेखेको छैन, ड्रप गरौँ है पहिला चाहिँ। ड्रप पहिला ड्रप होइन, सुरुमा चाहिँ अल्टर हो है। अल्टर टेबल, पहिला टेबलको नाम दिने जहिले पनि। यो लाइन चाहिँ कम्पलसरी चाहियो फर्स्टको लाइन चाहिँ, त्यसपछि बल्ल लेख्नु पऱ्यो हाम्रो लाइन ड्रप के त कलमको नाम दिनु पऱ्यो। पहिला कलम लेखौँ, कलम छ, अनि मैले के डिलिट गर्छु, अलिअलि जेन्डर डिलिट गरेँ त। ल control A control enter, okay. Delete गर्दाखेरि चाहिँ जहिले पनि क्वेसन सोध्छ है, are you sure अथवा के भनेर। कहिले डाइरेक्ट डिलिट चाहिँ हुँदैन, कुनै पनि वेबसाइटमा नि डाइरेक्ट डिलिट दिँदैन, किनकि कुनै बेला झुक्केर नै डिलिट अप्सन प्रेस हुनसक्छ। एडिटमा चाहिँ प्रब्लम नआउला, किनकि एडिटको त आफूले चेन्ज गर्नु मिलिहाल्छ, डिलिट भयो भने गाह्रो हुन्छ फेरि रिकभर गर्नु। त्यही भएर ड्रप अथवा डिलिट गर्नुभन्दा अगाडि चाहिँ यसरी क्वेसन चाहिँ आउँछ, गर्ने कि नगर्ने है, are you sure भन्दै। ल भयो, योसम्म भयो। अब एसक्यूएलमा जाउँ, जेन्डर छ कि छैन हेरौँ है त। यहीँ हेर्दा नि हुन्छ, छैन। यता पनि यो ज्याम प्याकहरू चलाउनु भएको छ भने डिस्क्राइब गरेर हेर्नु होला स्ट्रक्चरमा छ कि छैन त डिलिट गरेको। यो भयो ड्रपवाला।
अब चाहिँ यसरी डिस्क्राइब गरेर हेरौँ। डिस्क्राइब के छ त, स्टाफ हेरौँ। स्यालेरीमा इन्टिजर रहेछ, यसमा चाहिँ डेसिमल राखौँ है त। यो स्यालेरीलाई चाहिँ डेसिमलमा लैजाउँ है पहिला। मोडिफाई गर्ने कसरी त्यो हेरौँ यसमा। कन्ट्रोल ए गर्नु पहिला अल्टर लेख्नु पऱ्यो, टेबल के छ, स्टाफ छ, यसपछि चाहिँ मोडिफाई गरौँ। मोडिफाई, अनि मोडिफाई कसलाई गर्नु पऱ्यो त स्यालेरी। अनि यसो के दिनु पऱ्यो हामीले डाटा टाइप है। मैले के राख्छु अहिले, मैले डेसिमल राखेँ है, डेसिमल 10,2। यो भनेको चाहिँ डेसिमल पछाडि कतिवटा नम्बर राख्न मिल्ने गराउने भनेको है। पोइन्ट पछाडि कतिवटा आउनु भयो, दुईवटा मात्रै आउने भयो। र प्राइसको लागि चाहिँ जहिले पनि के हुन्छ, दुईवटा मात्रै हुन्छ है। मोडिफाई स्यालेरी डेसिमल 10,2 अनि नट के राख्नु पायो हामीले, यसरी काम गर्नु मिल्छ। र यसलाई रन गरिदिने। र यसको पनि के गर्न मिल्छ भन्दाखेरि यसमा पनि मोडिफाई पछि प्यारेन्थेसिस राखेर मल्टिपल कलम चाहिँ मोडिफाई गर्नु मिल्छ है। जस्तै प्यारेन्थेसिस राख्ने, अब स्यालेरीहरू एड्रेस सबै चेन्ज गर्नु मन लाग्यो भने वान बाई वान गर्नु मिल्यो एउटा स्टेटमेन्टमा है। Control enter. ल अब चाहिँ एसक्यूएलमा जाउँ, डिस्क्राइब के त staff, control A control enter, type चाहिँ डेसिमल स्यालेरीको टाइप है। अब अहिलेसम्म के के भयो त हाम्रो, एड भयो, मोडिफाई भयो अनि ड्रप भयो है। अब यसपछि कहाँ जाउँ त भन्दाखेरि रिनेममा जाउँ। अब यहाँ हेरौँ एकचोटि के गरौँ भन्दाखेरि यसमा चाहिँ रिनेमले काम गर्दैन है। एकचोटि हेर्नुहोस्, यसकोमा जाउँ, म यो इमेललाई इमेल एड्रेस बनाउनु ट्राई गर्छु। हेरौँ है त, अल्टर टेबल अनि टेबल नेम है, स्टाफलाई गर्दैछौँ। यहाँ जहिले पनि स्टाफै हुन्छ भनेर नसम्झिनु होला, तपाईँको जुन टेबलमा गएर चेन्ज गर्नुपर्ने हो अथवा जुन टेबलमा जानुपर्ने त्यसमा जानु पऱ्यो। अल्टर टेबल स्टाफ, त्यसमा के गरौँ, रिनेम गरौँ। रिनेम भन्ने छ किबोर्ड, रिनेम कलम, अनि के गर्नु पऱ्यो, पहिला कलमको नाम दिनु पऱ्यो। मैले इमेल लेख्छु, कमा अनि टु गरौँ, के राख्छु भने मैले इमेल एड्रेस राखेँ है त। ल के हुन्छ हुँदैन हेरौँ, कन्ट्रोल ए कन्ट्रोल इन्टर। ए यसरी इरर छ भनेर हामीलाई देखाइरहेको छ। यो स्टेटमेन्ट रङ चाहिँ होइन, के भएको भन्दाखेरि हाम्रो माइएसक्यूएलले चाहिँ सपोर्ट नगरेको है, यो भर्जन पुरानो भएको भएर काम गरेन। यसलाई अब काम गर्ने गर्नु पऱ्यो हामीले। काम गर्ने कसरी त भन्दाखेरि रिनेमको ठाउँमा के भनेको थिएँ मैले अघि, चेन्ज भनेको थिएँ। चेन्ज भन्ने पनि हुन्छ किबोर्ड। ल चेन्ज कलम, कसलाई चेन्ज गर्नु पऱ्यो, इमेललाई। अनि मैले यसलाई हटाइदिएँ। अनि यो राखिसकेपछि यहाँ भ्यारक्यार पनि लेखिदिनु पर्छ। यार 40 50को थियो, यति राखिदिउँ। ल के भयो, इमेल चाहिँ इमेल एड्रेसमा जान्छ है। यसपछि चाहिँ ल सक्सेसफुल।
चेन्ज भयो। अब एसक्यूएलमा जाउँ, मेरो हेर्ने बित्तिकै थाहा हुन्छ हामीलाई। इमेल एड्रेस आएको छ है। यसरी चाहिँ हामीले के गर्न मिल्यो, रिनेम गर्न पनि मिल्यो है, चेन्ज गर्ने किबोर्डबाट। तपाईँलाई एकचोटि लेखिसकेको क्वेरी चाहिँ तपाईँ केही रन गर्नु भएन, यत्तिकै गर्नुहुन्छ भने चाहिँ गेट अटो सेभ क्वेरीमा जानुहोस्, यो आउँछ है। योभन्दा अगाडिको चाहिँ आउँदैन, यो लास्टको पार्ट चाहिँ आउँछ। एकचोटि बन्द गरिसकेपछि आउँदैन, यो ओपनै भएको बेला आउने हो है। हाम्रो मेन चाहिँ अल्टर स्टेटमेन्टको। अब बाँकी चाहिँ यसमा एड गर्नुपर्ने कन्सट्रेन्ट है। कन्सट्रेन्ट भनेको युनिक हो कि प्राइमेरी की हो कि फरेन की हो कि के हो त राख्नुपर्ने, त्यो कुरा चाहिँ गरौँ। त्यसको लागि चाहिँ पहिला म यसमा डिपार्टमेन्टको स्टाफमा मैले डिपार्टमेन्ट आइरहेको छु है त। पहिला एड गरौँ। अल्टर टेबल के छ, स्टाफ छ, के गरौँ त एडै गरौँ है त। यहाँ चाहिँ एड गरौँ। एड के गर्नु पर्छ त, कलमको नाम चाहिँ दिनु पऱ्यो। यहाँ चाहिँ कलम हुँदैन, म सब हटाउँछु। के राखौँ त, सिम्पल तरिकाले डिपार्टमेन्ट आइडी राखेँ मैले। ल अहिले मैले यो डाटा टाइप पनि राखिदिन्छु। ल एड गर्न चाहिन्छ डाटा टाइप चाहिँ। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर। ल एसक्यूएलमा जाउँ, डिस्क्राइबमा हेरौँ। Staff control A control enter. Department ID त आयो, तर यसमा कीमा केही पनि छैन, की पनि राख्नु पऱ्यो। अब यसमा चाहिँ के राख्नु पऱ्यो, फरेन की राख्नु पऱ्यो है। यसको लागि चाहिँ अब अल्टर स्टेटमेन्टबाट नै गर्नु मिल्छ है। लेखौँ, के लेखौँ त, अल्टर टेबल स्टाफ, के गरौँ त, एड कन्सट्रेन्ट है, एड कन्सट्रेन्ट। अनि यसलाई नाम दिनु पऱ्यो। कन्सट्रेन्ट लेखिसकेपछि नाम दिनुपर्छ जहिले पनि। के राख्छ फरेन कीको लागि एफके अन्डरस्कोर के राखौँ त, डिपार्टमेन्ट आइडी लेख्नु पऱ्यो। जे लेख्ने हुन्छ, यहाँ चाहिँ केही फरक पर्दैन। तर जुनलाई प्राइमेरी की राखेको, के अरे फरेन की राख्दैछौँ त्यो कुरालाई चाहिँ नाम लेख्दै पनि सजिलो हुन्छ हामीलाई चिन्नको लागि। र यो डिपार्टमेन्ट आइडी चाहिँ कहाँबाट लिन्छौँ हामीले, डिपार्टमेन्ट टेबलबाट लिन्छौँ। र डिपार्टमेन्ट टेबलमा यदि डिपार्टमेन्ट आइडी चाहिँ अथवा डिपार्टमेन्ट आइडीको स्पेलिङ जे छ त्यो चाहिँ प्राइमेरी की चाहिँ कम्पलसरी हुनु पऱ्यो त्यो कलम चाहिँ। यदि भएन भने चाहिँ फरेन की राख्न चाहिँ मिल्दैन डिपार्टमेन्ट आइडी। ल यसपछि फरेन की लेखौँ। ल फरेन की, कसलाई फरेन की बनाउनु पऱ्यो त, यो जुन डिपार्टमेन्ट आइडी छ त्यसलाई चाहिँ फरेन की बनाउँदैछौँ हामीले। लेखौँ ल डिपार्टमेन्ट आइडी यो भयो। अनि यति मात्र लेखेर त भएन, प्राइमेरी की भएको भए यति लेखे पुग्थ्यो होला हामीलाई। अब हामीले के गर्दैछौँ, फरेन की बनाउँदैछौँ। फरेन कीको लागि चाहिँ के गर्नुपर्छ, कुनै अर्को टेबलबाट डाटा लिएको भन्ने चिन्हको लागि चाहिँ रेफरेन्सेस राख्नुपर्छ। त्यसमा चाहिँ आरइएफ रेफरेन्सेस राखौँ। ल रेफरेन्सेस, अनि कुन टेबलबाट रेफरेन्स लिने भन्ने कुरा चाहियो हामीलाई, डिपार्टमेन्ट टेबल छ। डिपार्टमेन्ट टेबलमा कुनलाई लिने त, डिपार्टमेन्ट टेबलमा भएको प्राइमेरी की भनेको चाहिँ डिपार्टमेन्ट आइडी हो, त्यो लेख्नु। ल यदि स्पेलिङ मिलेन भने यो काम गर्दैन है, त्यो यो विचार गर्नुपर्छ यो चाहिँ रेफरेन्सेस। ल अब यत्तिकै नै काम गर्न मिल्छ हामीले होइन। हिजो हामीले पनि यत्तिकै फरेन की राखेर रेफरेन्स राखेर छोडिदिएको थियौँ। अब यसरी मात्रै गऱ्यो भने एउटा प्रब्लम के आउन सक्छ भन्दा पछि डिलिट गर्दाखेरि चाहिँ यो डिपार्टमेन्टलाई हामीले यहाँ फरेन की राखेको छ भनेपछि यो टेबल डिलिट नगरेसम्म डिपार्टमेन्ट डिलिट गर्न नमिल्ने हुनसक्छ है। यसरी बुझ्नुहोस् है। यसमा के गरेको छौँ, डिपार्टमेन्ट आइडीलाई रेफरेन्स राखियो। यत्तिकै छोडेको छ भने चाहिँ है रेफरेन्सेस मात्रै राखेको छ। अर्को क्यास्केड भन्ने हुन्छ, यदि क्यास्केड इम्प्लिमेन्ट गरेको छैन भने चाहिँ जति बेलासम्म स्टाफ टेबल डिलिट हुँदैन त्यति बेलासम्म डिपार्टमेन्ट टेबल चाहिँ डिलिट गर्न मिल्दैन है। र त्यो यदि अब यो डिलिट नभइकन स्टाफ टेबल डिलिट नभइकन डिपार्टमेन्टलाई डिलिट गर्ने गराउनु पऱ्यो भने चाहिँ हामीले के राख्नुपर्ने हुन्छ, क्यास्केड राख्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि के हुन्छ त भन्दा जुन रिलेसन थियो रेफरेन्सियल इन्टिग्रिटी फरेन की चाहिँ त्यो चाहिँ यहाँबाट हराइदिन्छ यो स्टाफ टेबलबाट है। यदि क्यास्केड युज गरेको छैन, यत्तिकै मात्र राखेको छ भने चाहिँ हामीले स्टाफ डिलिट नगरिकन डिपार्टमेन्ट डिलिट गर्नु चाहिँ मिल्दैन टेबल चाहिँ है। ल यसपछि यो जाउँ क्यास्केड राख्ने कसरी त्यो हेरौँ। यो चाहिँ अब नर्मल्ली राख्दा पनि अबदेखि राख्नु पऱ्यो। नर्मल सुरुमै टेबल बनाउँदा पनि फरेन की लेखिसकेपछि यो लाइन लेखिन्छ जहिले पनि, हिजो पनि लेखाएको थियो फरेन की, यो रिफरेन्सेस यो भयो। अनि ओन डिलिट के गरौँ त क्यास्केड डिलिट गर्दा डिलिट हुनु पऱ्यो अनि अपडेट गर्दा पनि हुनु पऱ्यो है। चेन्ज के हुनु पऱ्यो, उता चेन्ज भयो भने चाहिँ प्यारेन्टमा उता पनि चेन्ज भइदिनु पऱ्यो, त्यही क्यास्केड भनेको चाहिँ। त्यो भएन भने चाहिँ कुनै बेला टेबल ड्रप गर्दा चाहिँ प्रब्लम आउन सक्छ है। ल कन्ट्रोल ए गरौँ, कन्ट्रोल इन्टर गरौँ। ल फरेन की अगर डिस्क्राइबमा गरेर उनीहरूलाई चाहिँ स्केल के गरौँ त भन्दाखेरि डिस्क्राइब के गरौँ त, के छ हाम्रो नाम staff, control A control enter, MUL भनेर आउँछ यहाँ। अब यो डिपार्टमेन्टलाई डिलिट गर्नु मिल्छ मिल्दैन होला त, त्यो चाहिँ आफै ट्राई गर्नु होला। यो चाहिँ डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट छ, डिपार्टमेन्ट आइडी डिपार्टमेन्ट नेम छ है। यो स्टुडेन्टमा पनि रिलेसन छ, यसमा फरेन की छ कि छैन हेरौँ है त। डिपार्टमेन्ट आइडी त छ, यो गरे जस्तो लाग्छ। फरेन की स्टुडेन्ट है MUL भनेर आइरहेको छ। यो चाहिँ प्राइमेरी की नै हो, तर के हुन्छ एउटा टेबलको डाटा अर्को टेबलमा आउने भएको भएर फरेन की भन्छ। त्यसलाई चाहिँ नर्मल्ली रेफरेन्सियल इन्टिग्रिटी भन्ने पनि हुन्छ। ल इम्प्लोइज भयो, डिपार्टमेन्ट भयो, यो छ। यसरी चाहिँ काम गर्न मिल्यो। अब हामीले टेबललाई नै डिलिट गर्नु पऱ्यो भने त ड्रप टेबल टेबल हुन्छ, टेबलको नाम। अब चाहिँ हामी प्राइमेरी की एड गरौँ है त। कुनै एउटा यसमा स्टाफ आइडीमा पहिले छ है, यो ट्राई गरौँ है त, कसरी एड गरिन्छ हेरौँ। अब प्राइमेरी की हुनको लागि चाहिँ के इन्स्योर गर्नु पऱ्यो हामीले भन्दाखेरि भ्यालु चाहिँ नल हुने अप्सन ठाउँमा राख्न पाइएन प्राइमेरी की, अनि युनिक पनि हुनु पऱ्यो भ्यालु चाहिँ है, नल पनि हुनु भएन र युनिक पनि हुनु पऱ्यो। त्यो बाहेक अरू फिल्डलाई हामीले के गर्न मिल्दैन, प्राइमेरी की भनेर एड गर्न मिल्दैन है। त्यो प्र्याक्टिस चाहिँ नराम्रो हो। जहिले पनि के हुन्छ, म्याक्सिमम् त आइडीमै हुन्छ। यदि अब कम्पोजिट प्राइमेरी की बनाउनु पऱ्यो, अब यहाँ चाहिँ हामीलाई के चाहियो भन्दा स्टाफको आइडी चाहियो अथवा डिपार्टमेन्टको आइडी पनि राखेर प्राइमेरी की बनाउनु मिल्छ, तर अहिलेको चाहिँ नर्मल राखौँ। कम्पोजिट भनेको दुईवटा जोडियो भने चाहिँ है, एउटा मात्रै नराखेर अर्कोलाई पनि प्राइमेरी की बनाएर जोड्नु पऱ्यो भने चाहिँ कम्पोजिट हुन्छ, त्यो गर्नु अहिले परेन। अहिलेलाई सिम्पल बुझौँ, यो आइडीलाई चाहिँ प्राइमेरी की बनाउनु पऱ्यो, यदि छैन र बनाउनु पऱ्यो भने कसरी बनाउने त त्यो चाहिँ हेरौँ है त। अल्टर टेबल के छ त, टेबलको नाम स्टाफ छ, के गर्ने त एड कन्स्ट्रेन्ट अनि कन्स्ट्रेन्टको नाम दिनु पऱ्यो पिके अन्डरस्कोर मैले स्टाफ आइडी लेखेँ है त, यति लेखौँ। अनि के हुन्छ प्राइमेरी की, प्राइमेरी कसलाई राख्ने त प्राइमेरी की, कसलाई राख्न मिल्छ प्राइमेरी की आइडीलाई। Add constraint PK staff ID primary key ID. अब यसमा हामीलाई रेफरेन्सेस पनि चाहिँदैन, क्यास्केड पनि चाहिँदैन, केही पनि चाहिँदैन, यति राखे हुन्छ।
यदि काम गरेन भने नर्मल्ली यति मात्रै राखेर गर्दा पनि हुन्छ है। यो हटाएर यति राखेर एकछिन हेरौँ यसलाई, control A control A control enter. ल यसमा पहिले प्राइमेरी की थियो, त्यो डिफाइन गर्न मिलेन अथवा कन्स्ट्रेन्ट एड गर्न चाहिँ मिलेन। यदि गर्नु पऱ्यो भने तरिका चाहिँ यही नै हो। अल्टर टेबल, टेबलको नाम, एड कन्स्ट्रेन्ट, अनि कन्स्ट्रेन्टको नाम दिनु पऱ्यो एउटा सिम्पल एउटा यो स्ट्रिङको नाम दिने, अनि प्राइमेरी की, अनि कसलाई प्राइमेरी की बनाउने हो त्यसमा चाहिँ गर्न पाइयो। यही नै हो अल्टर टेबल स्टेटमेन्ट चाहिँ। अब हामीलाई ड्रप गर्नु पऱ्यो टेबलहरू भने चाहिँ कसरी गर्ने त होइन, त्यो ड्रप गरेर पनि हेरौँ। टिआरओपी ड्रप, अनि के हुन्छ त, स्टाफ। डाटाबेस नै डिलिट गर्नु पऱ्यो भने ड्रप डाटाबेस, डाटाबेस नेम राखेको हुन्छ। कन्ट्रोल ए कन्ट्रोल के गरौँ इन्टर, ड्रप टेबल भन्ने पनि हुन्छ है। डाटाबेसमा डाटाबेस लेख्नु पऱ्यो, यसमा चाहिँ टेबल लेख्नु पऱ्यो, त्यति फरक। टेबलको ठाउँमा डाटाबेस हुन्छ अनि नाम चाहिँ डाटाबेसको राख्नु पऱ्यो। ल ड्रप टेबल पनि हुन्छ, ट्रङ्केट टेबल पनि हुन्छ है। ट्रङ्केटको कुरा चाहिँ म पछि गरौँ ल, अहिले चाहिँ ड्रप टेबलै गरौँ। ट्रङ्केट भनेको चाहिँ भित्रको डाटा डिलिट गर्ने हो, त्यही भएर अहिले नगर्ने यो कुरा चाहिँ। ल यो इन्ट्री भनेको छ। अब हामी कहाँ जाउँ, कलेजमा जाउँ। अब यहाँ स्टाफ भन्ने टेबल चाहिँ देखिँदैन, त्यो चाहिँ के भइसक्यो हाम्रो सिस्टमबाट डिलिट भइसकेको छ। यस्तै गरेर डाटाबेस पनि डिलिट गर्नु पऱ्यो भने नयाँ डाटाबेस बनाउनु क्रिएट गर्नु होला, अनि त्यसपछि ड्रप डाटाबेस, डाटाबेस नेम चाहिँ गर्नु होला। त्यति गरेपछि तपाईँको डाटाबेस पनि के हुन्छ, डिलिट हुन्छ। ल हाम्रो ड्रप टेबलसम्म भइसक्यो। अब चाहिँ यसको डिफ्रेन्स चाहिँ थाहा हुनुपर्छ तपाईँलाई, ड्रप भर्सेस ट्रङ्केट। अहिले हामीसँग डाटा इन्सर्ट गरेको कुनै पनि टेबल छैन, त्यही भएर यो ट्रङ्केट हेर्नु मिलेन। ड्रप भनेको चाहिँ के हो त, डाइरेक्टली टेबलको स्ट्रक्चर छ, टेबल नै डिलिट हुने हो। ट्रङ्केट भनेको चाहिँ डाटा मात्र डिलिट हुने हो, सबै टेबलको स्ट्रक्चर कुनै पनि डिलिट हुँदैन है। ट्रङ्केट तपाईँलाई एक्जाममा ड्रप भर्सेस ट्रङ्केट अथवा डिलिट भर्सेस ट्रङ्केट सोध्न सक्छ, यो चाहिँ थाहा पाइराख्नु पऱ्यो। ट्रङ्केट भनेको टेबलको भित्रको डाटा सबै एकचोटि डिलिट गर्नु पऱ्यो है, वान स्टेटमेन्टले सबै डाटा डिलिट गर्नु पऱ्यो भने ट्रङ्केट युज गर्दा हुन्छ। टेबलै डिलिट गर्नु पऱ्यो भने ड्रप। र एउटा चाहिँ रिसर्च गर्नु होला, डिलिट भर्सेस ट्रङ्केट। अब डिलिटले नै डाटा डिलिट गर्ने हो, ट्रङ्केटले नै डिलिट नै गर्ने हो, के छ त फरक? फरक भनेको एउटा कुरा हुन्छ, एउटामा डाटा रिकभर गर्न मिल्छ है, एउटामा मिल्दैन। कुनमा मिल्छ कुनमा मिल्दैन त्यो रिसर्चको पार्ट चाहिँ आफै गर्नु होला। अब यसपछि चाहिँ के बाँकी रह्यो त भन्दाखेरि हामीले जति पनि पढ्यौँ अहिलेसम्म, अब टेबल क्रिएट गर्ने, अल्टर गर्ने होइन, कन्स्ट्रेन्ट एड गर्ने, यो सबै जति पनि गरेको छौँ यो के भित्र पर्छ, डिडिएल है। यो डिडिएल डाटा डेफिनेसन ल्याङ्ग्वेज भनेको टेबल क्रिएट गर्ने, डाटाबेस क्रिएट गर्ने, त्यसको कलमहरू मोडिफाई गर्ने, चेन्ज गर्ने, रिनेम गर्ने जति पनि छ, कन्स्ट्रेन्ट एड गर्ने, सबैलाई के भन्छ, डाटा डेफिनेसन भन्छ। डिडिएल, डिएमएल भर्सेस डिडिएल हुन्छ। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। डेफिनेसन भनेको स्ट्रक्चर डिफाइन गर्नेलाई के भन्छ, डेफिनेसन। अब डिएमएल डाटा म्यानिपुलेसन हुन्छ, म्यानिपुलेसनको पार्ट चाहिँ नेक्स्ट पार्टदेखि सुरु गरौँ ल। अब हामीले के पनि गर्न मिल्छ भन्दा अर्को कुरा चाहिँ एउटा टेबलको स्ट्रक्चर अर्को टेबलमा जस्ताको जस्तै कपी गर्न मिल्छ है। एउटा टेबलको स्ट्रक्चर जे छ त्यो टेबलको स्ट्रक्चर अर्को टेबलमा जस्ता जस्तै कपी गर्नु पऱ्यो भने कसरी गर्ने त्यो चाहिँ हेरौँ।
यसको लागि चाहिँ यहाँनिर जाऊँ, एसक्यूएलमा जाऊँ। अब यहाँ इम्प्लोइज भनेर छ, मैले त्यसलाई स्टाफ बनाउँछु है। क्रिएट टेबल अनि टेबलको नाम दिउँ। मैले अब स्टाफ राखेँ, स्टाफसँग थियो, अर्को राखौँ भन्ने कुरा छ भने चाहिँ यहाँ के राख्नु पर्यो, वर्कर्स राखेँ मैले। ल क्रिएट टेबल वर्कर्स एज भनेर राखौँ अनि सेलेक्ट गर्ने, सेलेक्ट एस्ट्रिक फ्रम अनि कुन टेबलको डाटा कपी गर्ने हो त। अझ के छ भन्दाखेरि वर्कर्स भन्ने नाम राखियो। अब के गर्यो, सिलेक्ट एस्ट्रिक फ्रम कुन टेबलको स्ट्रक्चर चाहियो त्यो चाहिँ दिनु पऱ्यो। अहिलेको लागि म इम्प्लोइज राख्छु। ल सेभ गरिदिउँ। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर, एसक्यूएलमा जाउँ, चाहिँमा के देखाएन। ल स्टुडेन्टमा जानुहोस् पहिला, स्टुडेन्ट र इम्प्लोइज, इम्प्लोइ आइडी छ, इम्प्लोइ नेम छ, इमेल, स्यालेरी, एपोइन्टमेन्ट डेट यो छ। यसमा के छ, सेम हुनुपर्छ है, केही फरक हुँदैन, सेम टु सेम छ। यसरी हामीले के गर्न मिल्ने भयो, एउटा टेबलको स्ट्रक्चर अर्को टेबलमा कपी गर्न मिल्ने भयो। यसको लागि चाहिँ हामीलाई के चाहियो त, टेबल क्रिएट गर्ने आइडिया चाहियो। पहिला क्रिएट टेबल अनि टेबलको नाम एज अनि सिलेक्ट एस्ट्रिक फ्रम अर्को पुरानो नाम जुन ओरिजिनल नाम टेबलको छ, जुन टेबलबाट लिनुपर्ने हो त्यो टेबलको नाम चाहिँ राखिदिनु पर्यो। यो कुरा चाहिँ सबै के भित्र पर्छ, डिडिएल है, डाटा डेफिनेसन ल्याङ्ग्वेज। र यसपछिको पार्टमा चाहिँ हामीले डिएमएल गर्छौँ। आजको पार्टको लागि चाहिँ यति नै।